बीएल समचिन्तन कार्यक्रममा आजका पाहुना हुनुहुन्छ वरिष्ठ वैद्य तथा जीवनशैली कार्यक्रमका संयोजक। हाम्रो बिहान उठेदेखि साँझसम्म हाम्रो जीवन चर्चा कसरी सञ्चालन गर्ने, भान्सा कसरी सञ्चालन गर्ने, त्यसपछि आयुर्वेदिकको बारेमा विभिन्न जानकारी ज्ञाता, त्यसपछि नेपाल सरकारको कर्मचारी आदरणीय वैद्य जानुका ढुङ्गाना भट्टराईज्यूलाई स्वागत छ बीएल समचिन्तन कार्यक्रममा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, आयुर्वेदिकको ज्ञाता, आयुर्वेदलाई किन आयुको विज्ञान भनिन्छ?
आयुर्वेद चाहिँ आयु सम्बन्धी ज्ञान दिने शास्त्र। आयु हाम्रो जीवन रक्षाको लागि हामी जन्मेदेखि मृत्यु पर्यन्तसम्म पनि हामीले कस्तो खालको जीवन जिउनुपर्छ हैन, हाम्रो दिनचर्या कस्तो हुनुपर्दछ, हाम्रो ऋतुचर्या कस्तो हुनुपर्दछ, रात्रिचर्या कस्तो हुनुपर्दछ भन्ने बारेमा विस्तृत जानकारी चाहिँ हाम्रो आयुर्वेदले दिएको छ र त्यसै भएर नै यसलाई आयुर्वेदको विज्ञान भनिएको हो।
हजुर, योग, आयुर्वेद र प्राकृतिक चिकित्साको ज्ञाता व्यक्ति, यसलाई योग, आयुर्वेद र प्राकृतिक चिकित्साको बिचमा के कति फरक भिन्नता रहेको छ?
आयुर्वेद भनेको आयुसँग रिलेटेड विषयवस्तु भएर आयुर्वेदले चाहिँ के भन्छ भने हाम्रो शरीरमा त्रिदोषको असन्तुलन भयो भने चाहिँ हामीलाई विभिन्न किसिमको रोग लाग्छ भन्छ भने प्राकृतिक चिकित्साले चाहिँ हाम्रो यथापिण्डे तथा ब्रह्माण्डे हैन, प्रकृतिमा जे छ जस्तै आकाश, वायु, अग्नि, जल, पृथ्वी छ भने हाम्रो शरीरमा पनि त्यही चिज छ। हाम्रो शरीरमा पनि आकाश पनि छ, अग्नि पनि छ, वायु पनि छ, त्यस पछाडि जल पनि छ र 70% जल त हाम्रो शरीरमै छ र पृथ्वीमा पनि त्यति नै जल छ हैन। पृथ्वी र मानव जीवनमा चाहिँ एकदमै घनिष्ठ सम्बन्ध छ र कहिलेकाहीँ हाम्रो शरीरलाई चाहिँ कुनै कुराको कमी भएर, जस्तै यो पाँच तत्त्वमध्येको कुनै कुराको कमी भएपछि मानिसलाई रोग लाग्छ र त्यो रोग लागेको खण्डमा चाहिँ हामी प्रकृतिबाट नै हामीले त्यो चिजलाई चाहिँ प्राप्त गरेर चाहिँ त्यसलाई सन्तुलन राख्न सक्छौँ, रोग निवारण गर्न सक्छौँ भन्ने चाहिँ प्राकृतिकको नियम छ भनेदेखि। अनि यो योगमा पनि त्यस्तै अष्टाङ्ग योगलाई अपनाउनु पर्दछ र मोक्ष प्राप्त गर्नुपर्दछ। आयुर्वेदले पनि धर्म, अर्थ, काम, मोक्ष प्राप्त गर्नुपर्दछ, जीवनको लक्ष्य नै त्यही हो भनिएको छ। त्यस्तै गरी प्राकृतिक चिकित्साले पनि प्रकृतिबाट नै आफूलाई हिल गर्नुपर्दछ र हाम्रो शरीर स्वयं आफै चिकित्सक हो र शरीरमा चाहिँ कुनै पनि कुरा कम भयो भनेदेखि चाहिँ के हुन्छ अरे भने आफै हिल गर्छ अरे शरीरले।
हजुर त एउटा योग्य व्यक्ति, ज्ञाता व्यक्ति, त्यसपछि सरल भाषामा भन्दाखेरि त्रिदोष भन्नाले आम जनतालाई कसरी बुझाउनुहुन्छ? त्रिदोषको बिचमा 1 2 3 के के हुँदाखेरि त्रिदोष लाग्छ, त्यसले कस्तो समस्या पार्छ, सरल आम जनतालाई बुझाइदिनुहोस् न।
त्रिदोष भन्नाले हाम्रो शरीरमा भएको तीनवटा दोष हैन, वात, पित्त, कफ।
हजुर।
वात भनेको चाहिँ शरीरलाई चलायमान गर्ने हैन, हामीले जस्तो सुकै चिज खायो भने पनि त्यो पाचन जठराग्निले गर्दछ र त्यसलाई ठाउँ ठाउँमा पुर्याउने काम चाहिँ वातले गर्दछ। जस्तै अब रगत बन्दछ, रगत खाएको पोषणहरू तत्त्वहरूलाई चाहिँ शरीरमा फैलाउने काम वातले गर्दछ र हाम्रो शरीरमा भएको मलमूत्र विकार वस्तुहरूलाई परित्याग गर्ने काम पनि वातले नै गर्ने भयो। त्यस्तै गरेर हाम्रो प्राण शक्ति, अब जति हामीले श्वास लिन्छौँ यो ब्रह्माण्डबाट हाम्रो शरीरमा भएको श्वास विकार श्वासहरूलाई फाल्छौँ, विजातीय तत्त्वहरूलाई फाल्छौँ, त्यो काम पनि वात तत्त्वले गरिरहेको हुन्छ। सम्पूर्ण शरीरमा ब्लड सर्कुलेसन गराउने काम पनि वातले नै गरिरहेको हुन्छ र प्राण शक्ति भनेकै वात हो। त्यसैले त्यो वातलाई चाहिँ हामीले एकदमै सन्तुलनमा राख्नुपर्ने हुन्छ। त्यसको विषयमा अहिले फेरि पनि चर्चा हुन्छ होला सायद। त्यस्तै गरी कफ भनेको चाहिँ स्निग्धता, शरीरमा चिप्लो, शरीर चिल्लो देखिनु हैन, अनुहारमा ओज तेज हुनु, त्यस पछाडि उत्साह प्रसन्नता पनि कफ नै हो र शरीरहरू सन्धिहरूलाई शिथिल हुन नदिने। जस्तै हाम्रो सन्धिहरूमा यदि कफ तत्त्व थिएन भनेदेखि घर्षण हुन्थ्यो होला, पीडा हुन्थ्यो होला, हड्डीहरू खिन्थ्यो होला र त्यो सबैलाई सन्तुलन चाहिँ कफले गरिरहेको हुन्छ र शरीरभरि नै जति पनि चिप्लो पदार्थहरू छन् नि त्यो सबै कफभित्रै पर्दछ। भने पित्त भनेको अग्नि, अग्नि हाम्रो पेट, अब सबैभन्दा महत्त्वपूर्ण जठराग्नि हाम्रो पेटमा छ हैन। हामीले जस्तो सुकै चिज खायो भने पनि त्यसलाई पचाउने काम अग्निले नै गर्दछ। जस्तो खायो पानी उस्तै हुन्छ बानी भने जस्तै हामीले जुनसुकै चिज खाएको पचाउने काम त अग्निले गर्दछ, जठराग्निले गर्दछ। र त्यो पचाइसके पछाडि अब हाम्रो शरीर धातु परिवर्तन हुन्छ नि। हाम्रो शरीर त अन्न पानीकै शरीर हो हैन। अनि हामीले खाएको चिज अब रस, सुरुमा रस बन्छ, रसबाट रक्त बन्छ, रक्तबाट मांस, मेद, अस्थि, मज्जा, शुक्र हुँदै अन्तिम धातु भनेको ओज। शुक्र धातुबाट पनि सार तत्त्व निकालिएकोलाई चाहिँ ओज भनिन्छ, जो चाहिँ हाम्रो प्रतिरोधात्मक क्षमता हो, जो चाहिँ हाम्रो जीवनीय शक्ति हो। र त्यो जीवनीय शक्ति पनि हाम्रो खानपिन अनुसारै हुने भएको भएर चाहिँ त्यही भएर खाना चाहिँ एकदम सन्तुलित, सुपाच्य, आफ्नो शरीरलाई फाइदा हुने पथ्य आहारको सेवन गर्नुपर्दछ भन्ने कुरा चाहिँ यसमा जोडिन्छ।
हजुर, वात, पित्त, कफ यिनी तिनवटा सन्तुलन भएन भने के कस्तो रोग लाग्छ? वात सन्तुलन भएन के रोग लाग्छ? पित्त सन्तुलन भएन के रोग लाग्छ? कफ सन्तुलन भएन के रोग लाग्छ? यसलाई सन्तुलन गर्नको लागि हाम्रो जीवनशैली कसरी खाने, कुन समयमा खाने, त्यसको बारेमा छोटो र आम जनताले बुझ्ने तरिकाले भनिदिनुहोस् न।
हजुर, जति पनि दुखाइका रोगहरू छन् नि हाम्रो शरीरमा चाहिँ 80 प्रकारको रोग चाहिँ वात विकारबाट लाग्छ भनिन्छ। शरीरमा जति पनि दुखाइ छ, अब यो दाँत दुखाइ भनिन्छ नि, त्यो पनि वातबाट लाग्छ। शरीरमा दुखाइ हुन्छ त्यो वातबाटै, जोइन दुखाइ वातबाटै। अब धेरै प्रकारका रोगहरू छन् र दुखाइ जति सबै नै वात विकारबाट लाग्ने रोग हो भने पित्त विकार भयो भने चाहिँ शरीरमा दाह हुने, पोल्ने, छटपटी हुने यस्ता खालका समस्याहरू चाहिँ पित्तको कारणले लाग्दछ हैन।
हजुर,
अनि कफको कारणले चाहिँ कस्तो रोग लाग्छ भने यस्तो यस्तो घर्षण, यो हड्डीहरू खिइने, शरीर घुँडा दुख्ने समस्या हुन्छ।
घुँडा दुख्ने।
त्यस्तै गरेर अब कफको कारणले हुने रोग भनेको चाहिँ शरीर भारी हुने, अनि त्यहाँबाट आलस्य हुने, धेरै निन्द्रा लाग्ने, अनि शरीरमा फुर्ती नहुने, त्यस्तो खालको समस्या चाहिँ कफको कारणले हुने गर्दछ।
हजुर, वात पित्त कफले गर्दाखेरि ती रोगलाई त्यसलाई सन्तुलन गर्नको निम्ति हामीले कस्तो कस्तो किसिमको खानाहरू खान पर्छ, त्यसको बारेमा पनि आम जनताको माझमा हजुर विज्ञ व्यक्ति, यसमा जानकार व्यक्ति होइन, यसको बारेमा अलिकति व्याख्या जानकारी दिनुहुन्छ?
भनिन्छ वात पित्त कफ त्यो पनि मौसम अनुसार फरक हुन्छ नि त। अब जस्तै शिशिर, वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त हैन, 6वटा हाम्रो ऋतुहरू छन् नि। त्यो बेलामा चाहिँ प्रकृति अटोमेटिक कुनै बेलामा कफ वृद्धि हुने अथवा सञ्चय हुने अथवा प्रकोप हुने अब अथवा प्रसर हुने अथवा प्रशमन हुने, यो सम्पूर्ण कुराहरू ऋतु अनुसार फरक फरक हुन्छ। र कसैलाई केही जस्तै कफकै कुरा गरौँ है त अहिले, अब शिशिर ऋतुमा चाहिँ कफ अब सञ्चय हुन थाल्छ। अहिले हेमन्त ऋतु छ, अब शिशिर ऋतु छिटै लाग्दैछ। अब शिशिर ऋतुमा चाहिँ अब कफको सञ्चय हुन थाल्दछ, जस हाम्रो शरीरमा चाहिँ सञ्चय हुन थाल्दछ। र शिशिर ऋतुमा सञ्चय भएको कफ चाहिँ शिशिरपछि वसन्त ऋतु आउँछ। वसन्त ऋतुमा चाहिँ घाम एकदम प्रचण्ड लाग्छ नि त। अहिले चाहिँ अब बादल घाम भइरहेको छ होइन यो सिजनमा भने अब वसन्त ऋतुमा चाहिँ प्रचण्ड घाम लाग्छ। त्यस पछाडि शिशिर ऋतुमा आइरहेको कफ हुन्छ नि, त्यसलाई त्यो प्रचण्ड घामले के गर्छ, विकृत गरिदिन्छ। यदि हामीले खानपिन मिलाएनौँ भने त्यो विकृत भएको कफ चाहिँ प्रसरमा जान्छ कि। सञ्चयमा अब शिशिर ऋतुमा हामीले कस्तो खालको खानेकुरा खानुपर्दछ भन्दा त्यसलाई शमन गर्नको लागि, त्यो ब्यालेन्समा रहिराख्नको लागि चाहिँ गुलियो, अमिलो, नुनिलो स्वाद भएको खानेकुराहरू खाने। र यो ऋतुमा चाहिँ अलिअलि जाडो सुरु भइसकेको हुन्छ होइन। जाडोले गर्दा हाम्रो मांसपेशीहरू चाहिँ एकदम सङ्कुचित भएको हुन्छ कि, खुम्चेको हुन्छ।
खुम्चेको हुन्छ।
अनि त्यतिखेर चाहिँ हाम्रो भित्र शरीरले ताप उत्पादन गरिरहेको हुन्छ। त्यो ताप उत्पादन गरेको ताप चाहिँ बाहिर जान पाउँदैन, उत्पादन भएको ताप भित्रै हुन्छ। अनि हाम्रो एकदम अग्नि चाहिँ एकदमै प्रज्वलित भएको हुन्छ कि त्यतिखेर। र यस्तो समयमा चाहिँ हामीले चिल्लो खान मिल्छ, घिउहरू खान मिल्छ, अनि तारेको कुराहरू पनि खान मिल्यो होइन, तर तेल चाहिँ शुद्ध हुनु पर्यो। अनि त्यस्तै गरेर अमिलो पिरो पनि खान मिल्यो।
मधुर अम्ल लवण रसहरू चाहिँ सेवन गर्यो भने एकदमै राम्रो हुन्छ। र साथसाथै अनि हामीले दुधबाट बनेका परिकारहरू पनि खान सकियो, त्यस्तै गरी मांसबाट बनेका परिकारहरू खान सकिन्छ र नयाँ अन्नहरू पनि यतिखेर खाइन्छ नि, किनभने अहिले तुलसीको होम भइरहेको छ जताततै होइन। यतिखेर हामीले नयाँ चामल खाइरहेका हुन्छौँ नि, त्यो हाम्रो परापूर्व कालदेखि हाम्रो ऋषिमुनिहरूले जुन समयमा जे खाइन्छ त्यो चाहिँ त्यो समयको लागि आवश्यक भएर चाहिँ त्यो खानुपर्ने रुल्स राखिदिनु भएको रहेछ कि। त्यही भएर अहिले नुवागी खाइन्छ नि नयाँ चामल, त्यो नयाँ भनेकै नुवागी हो नि त होइन र। अनि त्यो नयाँ चामल खानुको कारण चाहिँ हाम्रो शरीरले अहिले जठराग्नि यति प्रज्वलित भएको छ कि जे खाए पनि पच्ने। यो समयमा खानुपर्ने चाहिँ चिल्लो खान मिल्यो, गुलियो खान मिल्यो, अम्ल रसहरू खान मिल्यो, लवण रसहरू खान मिल्यो, मासले बनेका परिकारहरू खान मिल्यो। अनि मनतातो पानीको सेवन धेरै गर्नु पर्यो। साथसाथै अब चिल्लो शरीर सुक्खा हुन्छ, ड्राई छ, बाहिर चिसो छ, शरीर ड्राई छ होइन, भित्र अग्नि प्रज्वलित भएको छ र यस्तो समयमा बाहिरी छालालाई चाहिँ हामीले तेलहरू मसाज एकदमै राम्रो यो सिजनमा तेलहरू मसाज गर्ने, अभ्यङ्ग गर्ने, त्यस पछाडि स्टिम बक्समा बस्ने। हाम्रो आयुर्वेदमा स्टिम बक्स सर्वाङ्ग स्वेदनको कन्सेप्ट छ, हो त्यसमा बस्दाखेरि पनि यो सिजनमा चाहिँ एकदमै राम्रो हुन्छ गुरु।
योग, आयुर्वेद र प्राकृतिक चिकित्साले सिकाएका साझा कुराहरू के के हुन् त?
धन्यवाद गुरु। भनिन्छ आयुर्वेदमा चाहिँ के भनिन्छ भने हाम्रो चरक ऋषिले भन्नुभएको छ, आयुर्वेदको मुख्य उद्देश्य भनेको प्रायोजनम चास्य स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च। स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा गर्नु नै आयुर्वेद हो है। अनि त्यहाँबाट रोगी व्यक्तिको रोगको निवारण गर्नु पनि आयुर्वेदमै लेखिएको छ। र स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा गर्नको लागि पनि घुमिफिरी कुरा दिनचर्यामै जान्छ, ऋतुचर्यामा जान्छ, रात्रिचर्यामा जान्छ। साथसाथै यदि रोग लागिसकेको छ भनेदेखि अब रोग लाग्नै नदिनको लागि पनि कति धेरै विधिहरू छन्, जस्तै पूर्वकर्मका कुराहरू छन्, षट्कर्मका कुराहरू छन् होइन, त्यस्तै गरी ऋतु अनुसारको खानपिनका कुराहरू छन्। त्यो सबै कुरालाई एप्लाई गर्दै गर्दै प्रवर्धन गर्न सकिन्छ आफ्नो स्वास्थ्यको भनेदेखि रोग लागिसकेको छ भने पनि त्यो रोगको लक्षण अनुसार चाहिँ हामीले त्यसलाई पुनः पहिलाकै अवस्थामा ल्याउने पनि विभिन्न विधिहरू छन्। त्यो कुराको वर्णन आयुर्वेदमा गरिएको छ। अनि प्राकृतिक चिकित्सामा चाहिँ 5वटा तत्त्वहरू छ नि हाम्रो शरीरमा भएका तत्त्वहरू, त्यो तत्त्वलाई चाहिँ आफ्नो शरीरमा चाहिँ बाहिरबाट धरतीबाट ल्याएर ब्यालेन्स गर्ने कुराहरू छन्। जस्तो अब पृथ्वी तत्त्वको कमी भयो भने माटो लेपन गर्ने भयो होइन, गोबर पनि। अनि त्यहाँबाट
माटोमा के के मिसाइन्छ, के के मिसाएर हाम्रो शरीरमा लेपन गरेर कुन रोग लागेको खण्डमा हाम्रो शरीरमा माटो लेपन गरेर त्यसलाई शरीरलाई शुद्धि गर्ने, स्वच्छ राख्ने गरिन्छ?
हजुर, जस्तै अब हाम्रो शरीरमा पृथ्वी तत्त्वको कमी भयो भने माटोलाई चाहिँ हामीले सफा ठाउँको माटो होइन, अब यता काठमाडौँतिरको माटो त सफा हुँदैन पक्कै पनि, अलि हाइटमा जस्तै अलि पहाडी भेगमा गएर अलि 25-30 फिट मुनिको सफा माटो लिएर आएर त्यसलाई जालीमा छान्ने। अब ढुङ्गासुङ्गा छ भने पनि अब केही घर्षण हुनसक्छ, जालीमा छान्ने। त्यस पछाडि प्योर गाई, अब जस्तै के अरे त्यो ऊ खाएको गाई, के अरे जडीबुटी खाएको, घाँस खाएको गाईको गोबरलाई चाहिँ हामी त्यसमा मिक्स गर्छौँ।
जडीबुटी खाएको, हजुर,
मिक्स गरे पछाडि शरीरको अवस्था अनुसार अब छालाको रोग लागेको छ भने निमहरू मिसाउन सक्छौँ होइन, मन्जिष्टाहरू मिसाउन सक्छौँ, त्यस्तै गरी तितेपातीहरू मिसाउन सक्छौँ। र यदि बाथको समस्या छ, दुखाइको छ भनेदेखि चाहिँ हामीले बाथनाशक द्रव्यहरू मिसाउन सक्छौँ, भृङ्गराज मिसाउन सक्छौँ, कुशको जराहरू मिसाउन सक्छौँ, त्यस्तै गरी सालपर्णी कृष्णपर्णीहरू मिसाउन सक्छौँ। अनि जति पनि बाथनाशक द्रव्यहरू छन् तितेपाती पनि मिसाउन सकिन्छ। यस्तो धेरै सिमली पनि एकदम महत्त्वपूर्ण हुन्छ बाथनाशकको लागि। हो यस्तो खालको जडीबुटीको रस मिसाएर त्यो माटोमा राख्न सक्छौँ। अनि त्यसबाट लेपन गर्दाखेरि चाहिँ हामीलाई दुखाइको समस्याहरू नाश भएर जान्छन्।
त्यो माटोमा लेपन गरिसकेपछि हाम्रो शरीरमा कति समय राख्नुपर्छ लगभग कम्तीमा?
कम्तीमा 25-30 मिनट अब भएदेखि त पुरै त्यो पोखरीमै बसेर मजाले त्यहीँ हामी गर्न सक्छौँ होइन, तर अब त्यस्तो समय ठाउँ उपलब्ध नभएको खण्डमा चाहिँ हामीले शरीरमै लेपन गरेर 15-20 मिनट आधा घन्टासम्म राख्न सक्छौँ।
आयुर्वेदिकको अनुसार हाम्रो जीवनशैली कस्तो रहनुपर्छ?
आयुर्वेद अनुसार हाम्रो जीवनशैली होइन दिनचर्याबाटै सुरु हुन्छ।
हजुर,
त्यो पनि बिहान ब्रह्म मुहुर्तमा उठ्ने, ब्रह्म मुहुर्तमा उठ्ने मान्छेहरू चाहिँ एकदमै हाम्रो ब्रह्माण्डबाट चाहिँ एकदम ऊर्जा हामीले प्राप्त गरिरहेका हुन्छौँ भन्ने कन्सेप्ट छ। र ब्रह्म मुहुर्तमा जागरण भइहाल्यो एक नम्बरमा। त्यस पछाडि फेरि तुरुन्तै हामीले ब्रह्म जागरण पछाडि उषापानको कन्सेप्ट छ है। मन तातो पानी खानुपर्ने हुन्छ, जसले हाम्रो शरीरलाई पोषण दिने काम गर्दछ, शरीरलाई पखाल्ने काम गर्छ, धुने काम गर्दछ होइन, भित्रबाटै आन्तरिक रूपमा। त्यस पछाडि दन्तधावन, दन्तधावन पनि सकेसम्म टुथपेस्टको प्रयोग नगर्ने भन्ने हुन्छ। अब अहिले त अब त्यो सम्भव छैन, सबैजनाले टुथपेस्टै प्रयोग गर्नुहुन्छ। र पाएसम्म चाहिँ सिमली होइन, अनि त्यस पछाडि सिमली दत्युनको बाट चाहिँ दाँत माझ्यो भने दाँतको मुखमा हुने धेरैवटा समस्याहरू पनि जान्छ भनिन्छ। दन्तधावन पछाडि शौचक्रिया गर्नुपर्ने हुन्छ। अब कसैलाई शौचक्रिया तुरुन्तै भएन भने पनि विभिन्न किसिमका आसनहरू गरेर भए पनि हामीले बिहान शौचक्रिया गर्ने बानी बसाल्नु पर्दछ। हामी नस्य गर्न सक्दछौँ, कब्बल गर्न सक्दछौँ, गन्डुस, यसलाई पनि दैनिक क्रियामै राखिएको छ के। कब्बल चाहिँ हामी सुकुमेलहरू होइन, त्रिफला क्वाथहरू मुखमा राखेर कुल्ला गऱ्यो भने मुखमा गिजाहरू पाक्ने, दाँतबाट रगत आउने यस्तो समस्याहरू हुन दिँदैन। सुकुमेलबाट पनि गर्न सक्छौँ हामी। त्यस्तै गरी गन्डुस हामी तिलको तेलबाट गन्डुस गर्न सक्दछौँ। मुखलाई गरेर राख्ने एकैछिन, अनि त्यहाँबाट कब्बल क्रिया गर्दा चाहिँ मुख कुल्ला गर्ने, एकछिन त्यो द्रव्यलाई त्यहीँ राखेर धेरै बेरसम्म मुखमै त्यो द्रव्यले काम गरोस् क्या, त्यो पनि दैनिक गर्ने। अनि त्यो जिह्वा लेखनी, जिह्वानीय लेखनी भनिन्छ, जिह्वालाई चाहिँ यसरी सफा गर्ने, त्यो पनि विभिन्न किसिमका धातुहरू जस्तै सुनको प्रयोग गरेर गर्नुहुन्थ्यो पहिला पहिलाको, हामीले शास्त्रमा देख्न पाउँछौँ, विभिन्न किसिमका धातुहरूबाट गरिन्छ भनिन्छ। अब त्यो नपाएको खण्डमा त अहिले अब त जे पनि निस्केको छ बजारमा, प्लास्टिककोबाट चाहिँ सकभर प्रयोग नगरौँ भनिन्छ होइन। त्यस पछाडि जीवानीय पछाडि अब हामीले अन्जनको प्रयोग गर्न सक्छौँ, गाजलहरू लगाउने, त्यो पनि दिनचर्याभित्रै पर्दछ। अब त्यस पछाडि फेरि अभ्यङ्गहरू होइन, मालिसहरू पनि पर्छ दिनचर्याभित्रै, सधैँभरि गरे धेरै राम्रो। अब त्यो हरेक दैनिक क्रियाभित्रै पर्दछ। अब अहिले त हामीले धेरै गर्न छोडिसकेका छौँ, तर त्यसलाई चाहिँ अपनाउन सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। मालिसको कुराहरू, अभ्यङ्गका उद्वर्तनका कुराहरू होइन, त्यस पछाडि वस्त्रहरूको कुराहरू पनि छ, के के वस्त्रहरू लगाएर सजिएको पनि त्यो दिनचर्याभित्र, त्यसले पनि मान्छेलाई एकदम प्रसन्नता खुसी दिँदो रहेछ।
अब हजुरले सोध्नुभयो हामी ब्रह्म मुहुर्तमा उठ्नुपर्छ भने हजुरले भन्नुभयो। हामी ब्रह्म मुहुर्तमा उठिसकेपछि हामीले आफ्नो नित्य कर्म गरेर योग ध्यान आसन अथवा जगिङ अथवा के अरे मर्निङ वाक गरिसकेपछि साँझको टाइममा हामी कति बजे खाइसक्नुपर्ने अथवा कति बजे हामी सुतिसक्नुपर्ने, बिस्ताराको समय लगभग कति घन्टाको हुनुपर्छ उसमा आयुर्वेदिकको नियमअनुसार?
हजुर, यही कुरा म भन्न खोजेँ, दिनचर्यामै म यहाँनिर पुगिसकेको थिएँ।
हजुर,
योग ध्यान प्राणायाम पनि गर्ने होइन। त्यस पछाडि हामी शारीरिक रूपमा एकदम सक्रिय भयो भने शरीर स्वस्थ भयो र मानसिक रूपमा स्वस्थ हुनको लागि चाहिँ हामीले ध्यान प्राणायामहरूको अभ्यास गर्यो भने एकदमै राम्रो हुन्छ भनिन्छ। प्राणायामे दहे दोषान मनोभाग देह सम्भवान भनिन्छ। प्राणायाम गर्ने बानी बसाल्यो भने चाहिँ हाम्रो मन, बाणी अनि शरीरलाई नै शुद्धिकरण गर्ने काम गर्दछ। त्यस पछाडि अब आयुर्वेदको ब्रह्म मुहुर्त अनुसार कतिखेर उठ्ने भन्दाखेरि बिहान सूर्योदय हुनुभन्दा 1-1.5 घन्टा अगाडि चाहिँ कम्तीमा
1 घन्टा 56 मिनट 45
1 घन्टा 45 मिनट अगाडि चाहिँ अनिवार्य उठिसकेको राम्रो।
मिनट अगाडि उठिसक्नु।
त्यस पछाडि यो सबै अघि जति पनि भन्यो त्यही अनुसार गर्दै गर्दै गइन्छ होइन। अभ्यङ्ग, मालिस, सर्वाङ्ग स्वेदन, यो सम्पूर्ण कुराहरू पनि त्यही दिनचर्याभित्र नै आउँदछन्। र यति गरिसके पछाडि अब आफ्नो नित्य कर्म त गर्नै परिहाल्यो होइन। कर्म नगरिकन हामीलाई काम छैन, कर्म नगरी हामी आफ्नो जीवन चलाउन पनि सक्दैनौँ। त्यस पछाडि नित्य कर्म गरिसकेर बेलुका घर आइसके पछाडि होइन, आफ्नो दैनिकी गरिसके पछाडि चाहिँ सूर्य नअस्ताउँदैखेरि चाहिँ हामीले खाना खाइसक्नुपर्छ भनिन्छ आयुर्वेद अनुसार। जब सूर्य उदाउँछ नि, हाम्रो दीप पनि एकदम प्रज्वलित हुँदै जान्छ, अग्नि पनि बढ्दै बढ्दै जान्छ। र जब दीप के अरे सूर्य अस्ताउँदै जान्छ, हाम्रो जठराग्निको शक्ति पनि कम हुँदै जान्छ, हाम्रो अग्नि पनि कम हुँदै जान्छ र घाम अस्ताइसके पछाडि चाहिँ खाना खायो भने त्यो चाहिँ पच्न एकदमै गाह्रो हुन्छ। मन्दाग्निको समस्या हुनसक्छ, अजीर्णको समस्या हुनसक्छ, जसले गर्दा खानेकुरा राम्रोसँग पच भएन भने त्यही कुरा हाम्रो पेटमा कुहिन्छ, फेरि समस्या सुरु हुन्छ र सम्पूर्ण शरीरभित्र सन्धिमा गएर चाहिँ त्यसले विकार गर्न सक्दछ।
आयुर्वेदको अनुसार कस्तो व्यक्तिलाई स्वस्थ व्यक्ति भनिन्छ, कस्तो व्यक्तिलाई?
WHO को अनुसार चाहिँ हामी शारीरिक रूपमा, मानसिक रूपमा, आध्यात्मिक रूपमा र सामाजिक रूपमा स्वस्थ भयो भने मात्रै स्वस्थ होइन्छ भन्ने यो लेटेस्ट परिभाषा हैन WHO को। र हाम्रो आयुर्वेद अनुसार चाहिँ 5000 वर्ष अगाडि नै यो परिभाषा चाहिँ हाम्रो ऋषिमुनिहरूले निकालिसक्नु भएको थियो। त्यसमा के भनेको छ भने समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्नात्मेन्द्रिय मन स्वस्थ इत्यभिधीयते। स्वस्थ हुनको लागि त्रिदोष सम अवस्थामा हुनु पर्यो। त्यस्तै गरी अग्नि, 13 प्रकारको अग्नि हुन्छ हाम्रो शरीरमा। महत्त्वपूर्ण अग्नि जठराग्नि भइहाल्यो। त्यस पछाडि सप्तधातु अनि पञ्चमहाभूत भूताग्नि, यो 13वटा अग्नि पनि एकदम सन्तुलनमा हुनु पर्यो। त्यस पछाडि इन्द्रियहरू चाहिँ प्रसन्न खुसी हुनु पर्यो र आत्मा पनि प्रसन्न हुनु पर्यो। त्यस पछाडि मात्रै हामी पूर्ण रूपमा स्वस्थ हुन सकिन्छ। र जो मान्छे योग गर्छ, जसले आयुर्वेदको सद्विधको पालना गर्छ नि, त्यो मान्छे सधैँभरि खुसी प्रसन्न हुन्छ। साथसाथै सामाजिक रूपमा पनि स्वस्थ हुन्छ, किनभने समाजमा उसले जे गरे पनि यो सकारात्मक सोच होइन, जे गरे पनि त्यसलाई एकदम पोजिटिभ सकारात्मक रूपमा लिन्छ नि त। अनि त्यहाँबाट समाजमा मिलेर बस्नु पर्दछ र दया माया करुणाको भाव हुन्छ, रिस राग द्वेष बिस्तारै त्याग्दै जान्छन् र सामाजिक रूपमा पनि त्यो मान्छे सधैँभरि स्वस्थ नै भइराख्दछ।
तपाईँ एउटा आयुर्वेदिक तथा वैकल्पिक चिकित्साको वरिष्ठ वैद्य कर्मचारी व्यक्ति, नेपाल सरकारले अथवा वैद्यक क्षेत्रकोले हजुरले आम जनतालाई के कसरी आयुर्वेदिकको औषधिहरू के कसरी सुविधा दिनुभएको छ र त्यसको बारेमा आम जनतालाई कसरी आह्वान गर्नुहुन्छ?
धन्यवाद गुरु। हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालय चाहिँ बागमती प्रदेशमा चाहिँ 13वटा जिल्लामा छ र आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले चाहिँ कस्तो सेवा दिन्छ भन्दा सबैभन्दा पहिला सुरुमा ओपिडी सेवा हैन, त्यहाँ चाहिँ सबैजना आएर आफ्नो स्वास्थ्य परीक्षण गराउन सक्नुहुन्छ र त्यहाँको चिकित्सकले जस्तो परामर्श दिनुहुन्छ उहाँलाई जे को आवश्यक छ त्यही सेवा चाहिँ हाम्रोमा छ। अब के के सेवा छ भन्नुपर्दा अकुपञ्चर सेवा पनि छ, त्यो पनि वैकल्पिक चिकित्साभित्रै पर्दछ, त्यो प्राकृतिक चिकित्सामा पनि त्यो पर्छ होला सायद। अनि त्यस्तै गरी अकुपञ्चर सेवा भयो, अनि यतापट्टि पूर्वकर्म सेवा, स्नेहन स्वेदन है, अनि त्यहाँबाट जसलाई घुँडा दुख्छ, ढाड दुख्छ, कम्मरको समस्या छ, गर्दन दुख्छ, यस्तो मान्छेहरूलाई चाहिँ विभिन्न किसिमका पूर्वकर्म सेवा जस्तै जानु बस्ती, ग्रीवा बस्ती हैन, कटी बस्तीहरू गर्ने, स्नेहन स्वेदन, मालिसहरू सम्पूर्ण सेवाहरू त्यहाँ छन्। जस्तै शिरोधारा, जसलाई तनाव छ, अनिन्द्रा छ, डिप्रेसन छ, मनमा धेरै कुरा खेल्छ, उहाँहरूलाई शिरोधाराले एकदमै राम्रो रिजल्ट दिइरहेको छ र त्यो पनि धेरैजनाले सेवा लिइराख्नु भएको हुन्छ। त्यस्तै गरी यो घुँडाको समस्या पनि धेरै म्याक्सिमम मान्छेलाई हुन्छ, किनभने अहिले खानपिन त्यस्तै छ, जति नै दिनचर्याको कुरा गरे पनि दिनचर्याको पालना धेरैले राम्रोसँग गर्नु हुँदैन। र ऋतुचर्याको कुरा पनि मैले अघि नै भने नि, शिशिर ऋतुमा कफ सञ्चय भएको बेलामा हामीले ब्यालेन्समा राख्दैनौँ अनि प्रकोप हुन्छ वसन्त ऋतुमा, ग्रीष्म ऋतुमा चाहिँ अनि मान्छेलाई व्यक्तिलाई भेद देखिन्छ र जबसम्म उसले आफ्नो शरीरलाई पहिलाको अवस्थामा ल्याउने प्रयास गर्दैन त्यस पछाडि रोगहरू चाहिँ असाध्य हुँदै जान्छन् र नसर्ने रोग पनि फैलिँदै जान्छ, आफूलाई पनि नसर्ने रोगको व्याप्त स्थिति हुन जान्छ हैन। सेवाकै कुरा गर्दाखेरि चाहिँ हाम्रो जिल्लामा चिकित्सालयमा भएका सेवा त यही भए हैन, त्योदेखि बाहेक पनि हामी जनसमुदायमा गएर पनि विभिन्न किसिमका प्रवर्धनात्मक अथवा उनीहरूलाई ज्ञान बाँड्नको लागि हामी गएका हुन्छौँ। जस्तै हामी ज्येष्ठ नागरिकहरूको जीवन प्रवर्धनको लागि चाहिँ ज्येष्ठ नागरिक सेवाहरू पनि दिइरहेका हुन्छौँ। उहाँहरूलाई चाहिँ बुढेसकाल लाग्दै जाँदा रसायनको कमी हुन थाल्छ नि त, अनि आमलकी चूर्ण जुन रसायन हो त्यसको सेवन गराउनको लागि उहाँहरूलाई छुट्टै त्यसको प्याकेज ल्याएको छ नेपाल सरकारले। त्यस्तै गरी अश्वगन्धा चूर्ण, अश्वगन्धा खायो भने शरीरलाई रसायनको साथसाथै अनिन्द्राको समस्या हुन दिँदैन र धेरै किसिमको समस्याको समाधान गर्छ, धातुहरूलाई पोषण गर्ने काम गर्छ। त्यो पनि त्यो जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले दिइरहेको छ र मालिसहरू पनि दिएको छ। यो छुट्टै सेवा भने स्तनपायी आमाहरूको लागि पनि अब उहाँहरूलाई चाहिने द्रव्यहरू चाहिँ हामी दिन्छौँ, कि नाम चाहिँ अहिले नभनौँ। र उहाँहरूको स्तनपायी आमाको स्वास्थ्यको लागि पनि हामीले त्यो आयुर्वेद चिकित्सालयले विचार गरेको छ भने विद्यालय आयुर्वेद तथा योग शिक्षा अनि महिला स्वयंसेविकाहरूलाई पनि स्वास्थ्य सम्बन्धी प्रवर्धन गराउने खालका ज्ञान होइन, त्यस्तो धेरै किसिमका कार्यक्रमहरू पनि हाम्रो आयुर्वेद चिकित्सालयले गराइराखेको छ गुरु।
अब हजुर एउटा वरिष्ठ वैद्य, स्थानीय स्तरमा पाइने जडीबुटीहरूलाई कसरी उपयोग गर्न सकिन्छ, जुन कि हजुरको सेवामा आउन नसक्ने व्यक्तिहरू हुनुहुन्छ, कतिपय व्यक्तिहरू, उहाँहरूलाई हाम्रो जीवनशैली समेत तपाईँले सञ्चालन गर्नुभएको व्यक्ति, एउटा वैद्य व्यक्ति, यसलाई आम जनतालाई कसरी आह्वान गर्न सक्नुहुन्छ, हाम्रो जीवनशैली कस्तो रहनुपर्छ र हामीले आफ्नो जडीबुटीहरूलाई कसरी प्रयोग गर्ने, त्यसमा सरल तरिकाले बताइदिनुहुन्छ।
धन्यवाद गुरु। जस्तै हाम्रो गाउँ घरमा पाइने केही जडीबुटीहरूको चाहिँ म भन्छु है। जस्तै अब कसैलाई छालाको समस्या छ होइन, छालाको समस्या छ, शरीर चिलाउने छ, त्यस्तो छ भने हामीले आफ्नै वरिपरि पाइने निमको प्रयोग गर्न सक्छौँ। निमको चुना बनाएर थोरै खान पनि सक्छौँ, त्यसले रगत शुद्धिकरण गर्ने काम गर्दछ भने निमको विभिन्न तरिकाबाट शरीरलाई पखाल्न सक्छौँ, धुन सक्छौँ, लगाउन सक्छौँ है। अनि निमलाई चाहिँ त्यो आफूलाई चिलाएको ठाउँमा होइन, अब एलर्जी भएको हुनसक्छ, त्यस्तो ठाउँमा लेप लगाएर पनि त्यो चिलाउने समस्या निवारण गर्न सक्छौँ। र निम चाहिँ छाला सम्बन्धी रोगमा हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी घोरटाप्रेको कुरा गरौँ। घोरटाप्रे चाहिँ पिसाब पोल्ने समस्याको लागि हामी खान सक्छौँ। त्यस्तै गरी कसैलाई एकदम मेमोरी लस भइरहेको समय बेला मस्तिष्कको लागि पनि त्यसले पोषण दिने काम गर्दछ, पिसाब पोल्ने समस्याको लागि। अनि हात खुट्टा जलन हुनेहरूको लागि पनि हामी घोरटाप्रे प्रयोग गर्न सक्छौँ र ग्यास्ट्राइटिसको लागि पनि त्यसले काम गर्छ। त्यस्तै गरी एसटी मधुको कुरा गरौँ होइन, एसटी मधु पनि हामीले बजारमा पाइरहेका हुन्छौँ र तराईतिर त पाइन्छ पनि होला सायद। अनि एसटी मधुलाई चाहिँ हामी कसरी प्रयोग गर्छौँ भने एसटी मधुको टुक्रा मुखमा राखिराख्न पनि सक्छौँ। के को लागि भन्दा स्वर भेदको लागि। कसैलाई बोल्न गाह्रो भयो, घाँटी धेरै दुख्ने,
एसटी मधु भनेको के अरे बोझो, जेठी मधु।
जेठी मधु। हजुर, यदि कसैलाई घाँटीको समस्या छ भने जेठी मधुलाई टुक्रा टुक्रा बनाएर मुखमा राखिराख्न पनि सक्यो र त्यसलाई चूर्ण बनाएर हामीले महसँग घोलेर खान पनि सक्छौँ र तातो पानीमा तताएर पकाएर पनि खान सक्छौँ। र यसले चाहिँ हाम्रो ग्यास्ट्राइटिसको समस्यालाई पनि एकदम निवारण गर्दछ भने स्वर भेदको लागि चाहिँ यो एकदमै उपयोगी छ। त्यस्तै गरी तितेपाती बाथ समस्याको लागि, त्यस्तै गरी सिमलीको कुरा छ बाथ विकारको लागि, बाथको समस्याको लागि त्यसबाट बाफ निकालेर त्यसको बाफले पनि हामी सेक्न सक्छौँ र विभिन्न प्रकारबाट चाहिँ यिनीहरूको प्रयोग गर्न सकिन्छ।
अहिले धेरैको समस्या कपाल झर्ने समस्या छ, त्यसको निम्ति गाउँघरको व्यक्तिहरूले कुन जडीबुटी प्रयोग गर्दाखेरि, केले नुहाउँदाखेरि, कुन तेल प्रयोग गर्दाखेरि राम्रो हुन्छ अथवा उसमा झर्नबाट रोकिन्छ कि तोरीको तेल प्रयोग गर्ने कि, त्यसको बारेमा पनि केही बताइदिनुहुन्छ कि?
हजुर हजुर। कपाल झर्ने समस्याको लागि चाहिँ भृङ्गराज एकदमै राम्रो हुन्छ। जस्तै त्रिफला चूर्ण होइन, आमलकी चूर्णको पनि दैनिक सेवन गर्यो भने कपाल झर्ने समस्या चाहिँ कम हुँदैन।
त्यो खाने, हजुर,
हजुर, त्यो चाहिँ खाने, त्यो रसायन पनि भयो र त्यो आमलकी चूर्ण सधैँभरि डेली हामी 5 ग्रामको दरले खाइराख्यौँ भने चाहिँ निकै कपाल झर्ने समस्या कम हुन्छ र कपाल फुल्न पनि दिँदैन र बिस्तारै बाक्लो पनि हुँदै आउँछ। कसै कसैको चाहिँ खालित्य पालित्यको समस्या वंशाणुगत हुन्छ नि होइन, बुवा आमाको पनि झरेर तालु खुइलेको हुन्छ भने बच्चाहरूमा पनि बिस्तारै उमेर बढ्दै जाँदा त्यो समस्या हुन्छ, त्यसलाई चाहिँ रोक्न सकिँदैन गुरु।
त्यो उसमा के अरे पुर्खौली उसमा समस्या वंशानुगत सरेको।
हजुर हजुर, वंशाणुगत। हजुर
अब अहिले हेमन्त ऋतु चलिरहेछ, यो हेमन्त ऋतु चलिरहेको बेलामा हामीले कस्तो किसिमको खानपान गर्ने, कस्तो किसिमको जीवनशैली अपनाउने?
हजुर हजुर गुरु, शिशिर ऋतुमा अघि जति पनि कुरा भनिएको छ, हेमन्त ऋतु र शिशिर ऋतुमा उस्तै उस्तै खालको दिनचर्या हामीले अपनाउनु पर्ने हुन्छ। यतिखेर पनि हामीलाई जाडो हुन्छ, बाहिरको मौसम जाडो तर भित्र शरीरमा चाहिँ ताप उत्पादन भइरहेको हुन्छ नि त, हाम्रो शरीरले अटोमेटिक तातो उत्पादन गरिरहेको हुन्छ। त्यो बाहिर ननिस्किने बित्तिकै हामीलाई भित्र चाहिँ अग्नि एकदम प्रज्वलित भएको हुन्छ र यतिखेर चाहिँ हामीले चिल्लो, अघि नै भने जस्तै मधुर, अम्ल, लवण रसको सेवन गर्न सक्छौँ। र यतिखेर चाहिँ हामीले एकदमै धेरै व्यायाम गरेको राम्रो, किनभने खानेकुरा पनि हामीलाई धेरै रुच्छ नि त। खानेकुरा धेरै रुचे पछाडि व्यायाम गऱ्यो भने त्यसलाई चाहिँ एकदम ब्यालेन्समा राख्नलाई एकदम राम्रो हुन्छ। र यतिखेर भन्नुपर्दा त्यो अघि मासको परिकारहरू खाने, नयाँ चामलहरू खाने, चिल्लोहरू खाने, शरीरलाई एकदमै धेरै खाना रुच्छ पनि, खाइन्छ पनि, मांस पनि यतिखेर प्रयोग गर्न मिल्छ। नभए मांस चाहिँ प्राय अपथ्यमै जान्छ कि प्राय मासको दालहरू चाहिँ त्यो चाहिँ सबैचोटि सबै सिजनमा खान मिल्ने हुँदैन, अपथ्य।
दही खान मिल्छ कि मिल्दैन यो समयमा?
यतिखेर दही, दुधका परिकारहरू खान मिल्छ गुरु।
दुधका परिकारहरू।
हजुर, दुधका परिकार सबै खान मिल्छ यो सिजनमा।
हजुर
तर हजुरले भने जस्तै 2 बजे पछाडि चाहिँ हामीले केरा, दही जस्तो द्रव्यहरू चाहिँ नखाएको राम्रो हुन्छ।
हजुर। अन्त्यमा हजुर आयुर्वेदिकको क्षेत्रमा, वैद्यको क्षेत्रमा लाग्नुभएको छ, आम जनतालाई के भन्न चाहनुहुन्छ?
हस्, सर्वप्रथम त बिएल मिडिया आएर स्वास्थ्य सम्बन्धी चर्चा परिचर्चा गर्न पाउँदाखेरि चाहिँ आफूलाई एकदमै भाग्यमानी सम्झेको छु। यो अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै आभार गुरुदेव। विषयवस्तु अत्यन्तै सारगर्भित रोज्नु भएको छ। योग, आयुर्वेद र प्राकृतिक चिकित्सा तीनवटै विधालाई समेटेर यिनीहरूको अन्तर सम्बन्ध र उपचार पद्धतिलाई समेत समेटेर आफ्नो धारणा र आफूले अनुभव गरेको कुरा बताउने अवसर जुन मलाई मिल्यो, हजुरको यो बिएलटी मिडियालाई ले सबैले सुनेर फाइदा लिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अन्त्यमा छोटो रूपमा भन्नुपर्दा मानव जीवन अमूल्य जीवन हो र यसको मूल्यबोध गरी जीवन रक्षाका खातिर सबैले आफ्नो स्वास्थ्य रक्षा गर्ने विषयमा हेलचक्राइ नगरौँ। चाहे त्यो आयुर्वेद, योग, प्राकृतिक चिकित्सा र आधुनिक चिकित्सा जुन बाटो भए पनि आफ्नो स्वास्थ्य परीक्षण र उपचार गर्न ढिलो नगरौँ। शरीर र मनलाई सधैँ सक्रिय, प्रफुल्लित, खुसी र सुखी बनाऔँ र योग व्यायाम नियमित गरौँ, जसले शरीरमा ऊर्जासँगै शान्ति र मैत्री समेत दिलाउँदछ भन्दै गर्दाखेरि एउटा गीतको छोटो याद पनि आयो मलाई। योग एउटा ज्योति हो यो जीवनको आधार, योग एउटा ज्योति हो यो जीवनको आधार, शान्ति मैत्री आफैभित्र दिलाउने अपार, शान्ति मैत्री आफैभित्र दिलाउने अपार। तसर्थ योग गरौँ, स्वस्थ बनाऔँ, आयुर्वेद जीवनशैली अपनाऊ भन्दै बिदा हुन्छु।
धन्यवाद। आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै कार्यक्रममा तपाईँलाई बोलाउने छु। आजको पाहुना हुनुहुन्थ्यो कि वरिष्ठ वैद्य, योग तथा वैकल्पिक चिकित्साका अफिसर तथा जीवनशैली कार्यक्रमका सञ्चालक पनि हुनुहुन्छ। धेरै वर्ष, 2 वर्ष जति भयो उहाँले जीवनशैली कार्यक्रम पनि सञ्चालन गरिरहनु भएको छ। उहाँलाई धन्यवाद दिँदै आजको लागि बिएल मिडिया परिवार लगायत म पनि बिदा चाहन्छु। हस्त नमस्कार। यस मिडियालाई सेयर, सब्सक्राइब हेर्न नभुल्नुहोला। यति भन्दै म बिदा चाहन्छु। हस्त नमस्कार।